उहाँ झापाको बुलेट आमाबाट चर्चित 55 वर्षीय हुनुहुन्छ र देश विदेश बाइकबाट नै घुमेको देख्न सक्नुहुन्छ। उहाँले चलाएको बाइक 120 सम्मको रफ्तारमा पनि चलेको आफैले बताउनु भएको छ।
इन्डिया जहाँ जहाँ पुगेँ मलाई सबै चिन्छन्।
इन्डियामा पनि चिन्नु।
इन्डियामा मलाई आसाम, तपाईँको गुवाहाटी, मणिपुर जाएँ।
हो दर्शकवृन्द, उहाँको नाम सुशीला तिवारी हो। झापामा जन्मनु भएको 55 वर्षीय हुनुहुन्छ र उहाँको भनाइअनुसार केपी ओली र उहाँको जन्मस्थान एउटै एरिया भएको छ र यहाँ बालेन आउने खबर पाए लगतै उहाँलाई भेट्छु भन्ने आशाको साथमा
अहिले बालेन शाह आउनुभएको छ।
हजुर,
यहाँ पर्खेर बसेको उहाँले बताउनु भएको छ।
तपाईँले यसरी बालेन शाहलाई भेट्ने, उहाँप्रति आशा पलाउ
हेर्ने भने युवाले के गर्दैन होला त्यो प्रश्न तपाईँलाई छ।
र बालेन एक आशाका युवाको लागि आशावादी व्यक्ति भएको हुनाले हामीले सबैले सपोर्ट गर्नुपर्छ भन्दै उहाँको पनि भनाइ छ।
र बालेन शाहले यदि चाह्यो भने बालेन जस्तै अरू पनि रवि हर्क साम्पाङलाई पनि हामीले मेरो फेरि उसको होइन नि, फेरि युवा हो नि त ऊ पनि।
र त्यसमा पनि हजुरहरूले के भन्नुहुन्छ कमेन्ट पनि गर्नुहोला।
सबैजना युवा मिलेर देश बनाऊँ, पार्टी भन्दा पनि व्यक्ति राम्रो चाहियो। र अबको यो संसारमा नेपालमा भनौँ न, अब युवाको चान्स भन्ने लाग्छ मलाई जहाँसम्म अहिलेसम्म हेरेर क्रेजमा।
त्यो बुझ्नु भएको छ।
हजुर,
आज बालेन शाहलाई भेट्न तपाईँ आउनुभएको, बालेन शाहलाई भेटेर चाहिँ के कुराहरू राख्न चाहनुहुन्छ?
एकदमै। तपाईँले धनी होइन, धनी गरिब जनतालाई उठाएर माथि लानुहोस्, त्यति हो मेरो भनाइ।
हजुर,
धनीलाई होइन, गरिबलाई, गरिब जनताको माग, गरिब जनताका भावना, गरिब जनताको चाहिँ मर्म बुझेर यो देशलाई परिवर्तन गर्नुहोस्, हाँक्नुहोस्, तपाईँको भविष्य छ भनेर भन्न चाहन्छु।
त्यो भन्न चाहनुहुन्छ।
हजुर,
बालेन शाह आउँदै पनि हुनुहुन्छ यो ठाउँमा।
हो, एकदमै थाहा पाएको मलाई जानकारी
अहिले बालेन शाह उम्मेदवारी मनोनयनको लागि जाँदै हुनुहुन्छ निर्वाचन अधिकृतको लागि।
मेरो एकदम दोधारमा छु हामीहरू 1 र 2 मा सिमाना।
हजुर हजुर, सिमानामा हुनुहुन्छ, तर तपाईँ क्षेत्र नम्बर 1 मा दिनुहुन्छ है।
हजुर हजुर
भनेपछि तपाईँले भन्न मिल्छ भने यो आउँदै गरेको चुनावमा चाहिँ स्पष्ट रूपमा कसलाई मत हाल्न चाहनुहुन्छ?
हजुर,
के विशेष
विशेष भनेको रवि र बालेन हो मेरो विशेष चाहिँ।
परिवर्तन तपाईँको?
अब र बालेन हो मेरो विशेष चाहिँ।
अनि यो
काठमाडौँ महानगरपालिका दुईपल्ट गएँ, बालेन शाहले उहाँको टिमले मलाई छिर्न दिनु भएन र उहाँलाई प्रत्यक्ष देख्न पाउँछु आज, र उहाँसँग एकदम हातै मिलाउन चाहन्छु।
हजुर आज हेर्नु हातै मिलाउनु चाहनुहुन्छ।
हजुर,
के छ अनि यहाँ मत चाहिँ के छ? हात मात्र मिलाउने कि मत पनि परिवर्तन हो तपाईँको?
अब हेरौँ कस्तो हुन्छ माहौल।
कस्तो हुन्छ अहिलेसम्म?
म नेपाली बुलेर म हो, यो सच हो, देशको माया। म नेपाली बुलेर म हो, यो सच हो, देशको माया। म नेपाली बुलेर म।
हजुर,
र तपाईँहरू जस्तै आमाहरूको चाहिँ के छ त? अब बुढाखाडाले त होइन पुरानै परिपाटी त्याग्दैनौँ भन्ने पनि छ नि त एक तरिकाले।
त्यो आफ्नो विचार हो, आफ्नो सोच हो।
आफ्नो विचार,
अब युवालाई देश हाँक्छ भन्ने एउटा विश्वास लिएको छु।
तपाईँको विश्वास चाहिँ त्यो छ।
हजुर, त्यो मेरो ठ्याक्कै 55 भयो।
हजुरको उमेर चाहिँ कति हो? 55।